पातलो कागजमा कार्यान्वयनमा मैले चिठी लेखेका थिएँ। त्यसमा अब यो हाम्रो केन्द्रीय कमिटीमा बहस भइरहेको विषयलाई, त्यो विषयलाई मैले अलिकति परोक्ष रूपले त्यो विषयलाई राखेर यस्तो यस्तो विषयमा बहस गर्दैछौँ भनेर र तपाईँको के छ ओपिनियन भन्ने ढङ्गले लेखेको थिएँ। किनभने ऊ जेलमा बस्ने जति साथीहरू छन् आरके, केपी, विभिन्न कमरेडहरूलाई केन्द्रीय कमिटीको सरह मान्यता दिएको हुनाले अब मेरो महासचिवले मेरो कर्तव्य थियो कि मैले उहाँहरूलाई पनि बताउँ। त्यो चिठी मैले एक कपी तुरन्त ती चारजनाकै बिच मैले चिठी लेखेँ। मैले एक कपी मूल कपी मैले पट्याए स्टिच गरेर अमृत बोरालाई दिएँ, तपाईँ भित्र पठाउनुहोस् तपाईँको माध्यमबाट भनेर। अर्को कपी मैले स्टिच गरेर माधव नेपाललाई दिएँ। आज धेरै लामो भयो बसेको क्षेत्रमा, आज छोडौँ, पछि यसमा केही विषय छन् भने पछि छलफल गर्न सकिन्छ, पछि छलफल गरौँ, तपाईँहरू पढ्नुहोस् भनेर मैले दिएँ। त्यसपछि उनीहरूले बैठकसम्म त्यो विषयमा कुरै उठाएनन्। मैले पनि के छ कस्तो छ के भन्नुहुन्छ भनेर कुटाइ पनि रहेन। केही अब्जेक्सनेबल कुरा भए उनीहरूले मलाई कुरा गरौँ भन्थ्यो होला।
ए, अनि एकैचोटि यो विषय कहाँ उठ्यो भन्दाखेरि जब तपाईँले राजीनामा दिनुभयो अनि विषय उठ्यो, ए किन त्यसरी पत्र लेखियो भनेर।
अनि राजीनामा दिएपछि अनि त्यो पत्र लेखेँ। अनि उनीहरूले कुरा के ल्यायो भने मैले हो यो पत्र त पत्र लेखेकै हो, मैले एक्लै लेखेको होइन, सगुरमा लेखेको, मैले तपाईँलाई कपी दिएको थिएँ।
अनि ती चारजना साथीहरूले जिम्मेवारी लिनुभयो कि लिनु भएन?
अनि के को लिन्छन् जिम्मेदार? अनि मैले भने फेरि त्यति हो, त्यति मात्रै होइन, जेलमा पठाए पनि त त्यो सरकारको हातमा त पुगेको छैन, त्यो साथीहरूले पाउनुभयो, सुरक्षित ढङ्गले पढेर डिस्ट्रोय गर्नुभयो होला साथीहरूले।
माधव
के नोक्सानी गरेँ तपाईँले? मैले तपाईँलाई दिएको कुरा तपाईँहरूले त्यसमा केही अब्जेक्सनेबल कुरा भए पहिले नै छलफल गरेको भए त्यो आधारमा त्यस्तै हो।
ए भनेपछि तपाईँलाई कारवाही त्यही पत्रको आधारमा भयो। ए पत्र किन त्यसरी लेखियो त्यो
किन त्यसैले यो त्यति मात्रै होइन, समातिएको भए पार्टी तहस नहस हुन्थ्यो।
तस्तो।
अब तैँले धन लगायो तेरो बाजेले धमकी ल्यायो भने जस्तो होइन। यस्ता फटा मान्छे हुन् उनीहरू।